यहाँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह। म फेरि पनि यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आज परमेश्वरले हामीहरूलाई दिनुभएको वचनको खण्ड रहेको छ रोमीको पत्र 8 अध्यायको 35 देखि 39 सम्म। यहाँ यसरी लेखेको छ, म यहाँहरूको बीचमा पाठ गर्न चाहन्छु। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। परमेश्वरको वचन पढाइमा र सुनाइमा परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। प्रियहरू, आजको वचनको शीर्षक रहेको छ, के हामीमा मुक्तिको निश्चयता छ? आज हामी प्रभु येशू ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू भएको कारणले गर्दा हामीहरूमा मुक्तिको निश्चयता हुनु एकदमै आवश्यकता छ। प्रिय मित्रहरू, यो रोमीको पत्र प्रेरित पावलले लेखेका हुन्। प्रेरित पावलले तीनवटा प्रचारको यात्राहरू पूरा गरे र एफिसी, फिलिपी, थेसलोनिके, कोरिन्थी, टर्की र ग्रीसमा भएका सहरहरूमा पनि मण्डली स्थापना गरे। पावलले आफूले स्थापना गरेका मण्डलीहरूलाई मात्र नभई अरू मण्डलीहरू, जुन मण्डलीहरू पहिलेदेखि नै स्थापना भइसकेको थियो, त्यो मण्डलीहरूलाई पनि प्रेरित पावलले पत्रहरू लेखेर उत्साह दिएका छन्। पावलले यो पत्र ग्रीसमा भएको कोरिन्थ भन्ने सहरबाट 55 एडीमा पठाएको थियो। पावलले लेखेका रोमीहरूको पत्रको मुख्य उद्देश्य अथवा यो पत्रको मुख्य विषय चाहिँ के हो भनेदेखि सबै मानिसहरू पापी छन्, तर ख्रिस्टमा विश्वासद्वारा तिनीहरू परमेश्वरको दृष्टिमा धर्मी ठहरिएर उद्धार र अनन्त जीवन पाउन सक्छ। म तपाईहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईहरूले मुक्ति पाइसकेको छ भन्ने कुरामा निश्चिन्त हुनुहुन्छ? आज धेरै मानिसहरू मैले मुक्ति पाएको छु भन्ने कुरामा ढुक्क हुन सकेको छैन। प्रभु येशू ख्रिस्टले हामीलाई जुन मुक्ति दिनुभएको छ, जुन उद्धार दिनुभएको छ, त्यो मुक्ति, त्यो उद्धार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको उपहार हो। आज तपाईँ अनि म येशू ख्रिस्टलाई विश्वास गर्ने उहाँका जनहरू हामीमा मुक्तिको निश्चयता हुनु एकदमै आवश्यकता छ। कतिजना विश्वासीहरूको भनाइ कस्तो हुन्छ भने, बिरामी भएको थियो र म अहिले निको भएको छ, अब आजको मेरो जीवनमा आनन्द नै आनन्द छ र शान्तिले भरिएको जीवन ममा छ। अब म यस संसारबाट बिदा भइसके पछाडि अथवा मरिसके पछाडि के होला, कसले देखेको छ र? अहिलेको जीवनमा शान्ति भए भइहाल्यो नि, अहिलेको जीवनमा आनन्द भए भइहाल्यो नि, यति भए पुग्छ, शान्ति भए पुग्छ, आनन्द भए पुग्छ, भोलिको दिन कसले देखेको छ र, मरेपछि जेसुकै होस् भन्ने प्रकारका सोच विचार राख्ने व्यक्तिहरू पनि छन्। कतिजना अहिले ठिक छ, शान्ति आनन्द छ, कतै स्वर्गमा नपुग्ने हो कि भन्ने चिन्ता पनि कतिजना व्यक्तिहरूलाई हुन सक्छ। अहिलेको जीवनमा परमेश्वरले शान्ति दिनुभएको छ, म त पापी हुँ, मैले पाप गरिरहेको छु, अब भोलिको दिनमा कतै म स्वर्गमा नपुग्ने हो कि भन्ने चिन्ताले पनि मानिसहरूलाई बेला बेलामा नसताएको भने होइन, सताइराखेको हुँदछ। यदि तपाईँ र म यस्तो कुराहरूलाई लिएर, यस्तो कुराहरूलाई विचार गरेर चिन्ता लिन्छौँ र चिन्ता लाग्छ भने यो कुरा हामीले बुझ्नु पर्दछ कि हामीले राम्रोसँग बाइबल बुझेको छ कि छैन। येशू ख्रिस्टलाई हामीले पूर्ण रूपमा विश्वास गरेको छौँ कि छैनौँ? यदि हामीलाई चिन्ता लाग्छ, भविष्यको चिन्ता लाग्छ, हाम्रो उद्धारप्रति यदि प्रश्न उठ्छ, भोलिको दिनमा के हुने हो, त्यो कुरालाई लिएर चिन्ता लाग्छ भनेदेखि हामीले बुझ्नु पर्दछ कि कतै मैले येशू ख्रीष्टलाई पूर्ण रूपमा, पूर्ण मनका साथ, पूर्ण रूपमा परमेश्वरलाई विश्वास गरेको छु त? आफैले आफैलाई प्रश्न गर्नुपर्दछ। यदि हामीले पूर्ण रूपमा परमेश्वरमा विश्वास गरेको छ भनेदेखि हामीलाई भोलिको दिनको लागि चिन्ता लाग्दैन। यदि हामीले पूर्ण रूपमा येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गरेका छौँ भनेदेखि, विश्वास गरेका छौँ भनेदेखि, राम्रोसँग बाइबल अध्ययन गरेका छौँ भनेदेखि भोलिको दिनको लागि हामीलाई चिन्ता लाग्दैन। तर हामीले यति कुरा याद राख्नुपर्छ कि आज हामीले ख्रीष्टको प्रेमबाट जुन मुक्ति पाएका छौँ, त्यो प्रेमबाट कसैले पनि अलग गर्न सक्दैन। आमेन। तपाईँ र मैले परमेश्वरबाट जुन मुक्ति पाएका छौँ, जुन उद्धार पाएका छौँ, जुन शान्ति पाएका छौँ, त्यो हाम्रो आफ्नै तर्फबाट पाएका होइनौँ। त्यो हामी आफै स्वयं योग्य भएको कारणले गर्दा पाएका होइनौँ। हामी धर्मी भएको कारणले गर्दा हामीले त्यो मुक्ति पाएको होइन, तर परमेश्वर धर्मी हुनुभएको कारणले गर्दा हामीले त्यो मुक्ति पाएका छौँ। परमेश्वरको प्रेमको कारणले गर्दा हामीले त्यो उद्धार पाएका छौँ। हाम्रो जीवनमा आनन्द आएको छ, हाम्रो जीवनमा शान्ति आएको छ, हाम्रो जीवनमा खुसी आएको छ। त्यति मात्र होइन, हामीले उद्धार पाएका छौँ। त्यो हाम्रो आफ्नै कारणले गर्दा होइन, तर परमेश्वरको प्रेमको कारणले गर्दा। अब परमेश्वरको त्यो प्रेमबाट कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन। 35 पद म यहाँहरूको बीचमा पढ्न चाहन्छु। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? कुन चाहिँ कुराले हामीलाई परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्छ र? तपाईँ अनि मलाई के कुराले ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ? प्रेरित पावलले यहाँ येशू ख्रीष्टलाई विश्वास गरे पछाडि कष्ट, दुःख, सङ्कष्ट, पीडा, अभाव आउँदैन भनेको छैन। तर पावल यहाँनिर भन्छ कि यी कुराहरूले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सकिँदैन। प्रियहरू, हाम्रो जीवनमा येशू ख्रीष्टलाई विश्वास गरे तापनि दुःख आउन सक्छ, कष्ट आउन सक्छ, हामी सङ्घर्ष गर्नुपर्ने हुन सक्छ, पीडा हुन सक्छ, एक्लोपन हुन सक्छ। परिवारबाट, आफन्तहरूबाट, आफ्नो साथीभाइहरूबाट हामी एक्लिनु पर्ने अवस्था आउन सक्छ। तर प्रियहरू, हाम्रो साथीले हामीलाई त्यागे तापनि, हाम्रो आफन्तले हामीलाई छोडे तापनि, हाम्रा मानिसहरूले, आफ्नो सोचेका मानिसहरूले त्यागे तापनि परमप्रभु परमेश्वरले कहिले पनि हामीलाई त्याग्नुहुन्न। परमप्रभु परमेश्वरले कहिले पनि हामीलाई छोड्नुहुन्न। हामीलाई दुःखले पनि येशू ख्रीष्टको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। पीडाले पनि येशू ख्रीष्टको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। एउटा मानिसले गरेको प्रेम चाहिँ स्वार्थी हुँदछ। यदि हामीले कुनै व्यक्तिलाई प्रेम गर्छ त भन्दाखेरि त्यो प्रेममा कुनै न कुनै स्वार्थपन लुकेको हुँदछ। निस्वार्थ प्रेम गर्न हामी असक्षम छौँ। मैले कसैलाई राम्रो गरे पछि मात्र त्यो व्यक्तिले पनि मेरो लागि राम्रो गर्न सक्छ। मैले कसैलाई सहायता गरे भनेदेखि त्यो व्यक्तिले मलाई प्रेम गर्न सक्छ। तर भोलि मैले त्यो व्यक्तिको जीवनमा यदि राम्रो काम गर्न सकेन भनेदेखि त्यो व्यक्तिको प्रेम चाहिँ म प्रति सेलाउन सक्छ, घट्न सक्छ। तर परमप्रभु परमेश्वरको प्रेम यस्तो प्रकारको छ कि तपाईँ दरिद्रतामा हुँदाखेरि, तपाईँ अभावमा हुँदाखेरि, तपाईँ पापमा रहँदै गर्दाखेरि, तपाईँको जीवनबाट गल्ती हुँदै गर्दाखेरि, तपाईँ संसारको रमझममा रमिँदै गर्दाखेरि पनि परमप्रभु परमेश्वरको प्रेम चाहिँ तपाईँमा प्रशस्त गरिकन रहँदछ। त्यसै कारणले गर्दा प्रियहरू, हामीलाई ख्रीष्टको प्रेमबाट कुनै पनि कुराले अलग गर्न सकिँदैन। किनभने परमेश्वरको वचनमा यस्तो लेखिएको छ, हामीलाई उहाँको हातबाट केहीले पनि खोस्न सक्दैन अथवा खोसेर लान सकिँदैन। पावलले मानव जीवनमा घट्न सक्ने सबै कुराहरू यहाँ बताइएको छ। हाम्रो जीवनमा यी कुनै पनि कुरा घट्न सक्छ। अभाव घट्न सक्छ, घटी कमीको बाटो भएर हामी हिँड्नुपर्ने अवस्थाहरू हुन सक्छ, एक्लोपन, फ्रस्ट्रेसनबाट हामी हिँड्नुपर्ने हुन सक्छ, दुःख पीडा अभावको बाटो भएर हामी हिँड्नुपर्ने हुन सक्छ। तर पनि हामीलाई ती कुराहरूले ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। यहाँ पावलले उल्लेख गरिएको कुराहरूमध्ये एउटा मात्र कुरा यदि यहाँनिर नभएको भए हामीलाई शङ्का लाग्न सक्थ्यो कि त्यो कुराले चाहिँ मलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ होला भन्ने कुराको चिन्ता लिन स्वाभाविक थियो। पावलले यहाँनिर उल्लेख गरेको कुरा चाहिँ मानव जीवनमा आइपर्ने कुराहरू हो। मानव जीवनमा कस्ता कस्ता कुराहरू आइपर्छन्, मानव जीवनमा आइपर्ने जुनसुकै कुराले पनि येशू ख्रीष्टको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। नग्नताले पनि, भोगले पनि, अभावले, यहाँनिर भने प्रधानताहरूले, स्वर्गदूतले पनि हामीलाई येशू ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। शैतानले पनि हामीलाई येशू ख्रीष्टको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। यहाँ पावल प्रेरित भन्छन् कि हामीलाई कुनै पनि कुराले ख्रीष्टको प्रेमबाट अलग गर्न सकिँदैन। एफिसी 2:4-6 यसरी लेखेको छ, म यहाँहरूको बीचमा पढ्न चाहन्छु। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई पठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यहाँनिर प्रेरित पावलले भन्दैछ कि तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, परमेश्वर चाहिँ कृपा गर्नको लागि धनी परमेश्वर हुनुहुन्छ है। मानिस चाहिँ एउटा गल्ती भेट्ने बित्तिकै सम्बन्ध छुटाउन सक्छ, सम्बन्ध छुट्न सक्छ, सम्बन्ध तोड्न सक्छ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर चाहिँ कृपा गर्नमा धनी हुनुहुन्छ। परमेश्वरले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। अघि मैले भने यहाँहरूको बीचमा कि हामी धर्मी भएको कारणले गर्दा, हामी योग्य भएको कारणले गर्दा परमेश्वरले हामीलाई प्रेम गर्नु भएको होइन, तर परमेश्वर प्रेम हुनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी त अयोग्य थियौं, हामी त पापमा रोमलिरहेका थियौं, हामीले बाटो बिराएका थियौं, हामी गलत बाटो हिँडिराखेका थियौं, तर परमेश्वर यस्तो महान हुनुहुन्छ, परमेश्वर यति कृपामा धनी हुनुहुन्छ। उहाँ कृपामा धनी हुनुभएको कारणले गर्दाखेरि हामीलाई उहाँले सही बाटोमा ल्याउनु भयो। हामी प्रेम विहीन हिँडिराखेको अवस्थामा परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी पापमा मरेका थियौं, तर परमेश्वरले हामीलाई येशू ख्रीष्टसँगै हामीलाई जीवित पनि पार्नु भएको छ र अनुग्रहबाट नै हामीहरूले उद्धार पाएका छौं। हाम्रो आफ्नै बलले, हाम्रो आफ्नै बुद्धिले होइन, परमेश्वरको अनुग्रहद्वारा हामीले उद्धार पाएका छौं र हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। हामीलाई प्रश्न आउन सक्छ कि पाप गर्यो भने मुक्ति गुमिहाल्छ नि, मैले पाप गरे अब मुक्ति गुम्छ होला। यसलाई राम्रोसँग सुन्नुहोला र बुझ्नुहोला। म त भन्छु पाप गर्यो भने मुक्ति गुम्दैन, तर पाप गरिराख्यो भने मुक्ति अवश्य पनि गुम्न सक्छ। परमेश्वरको वचनले हामीलाई भन्दछ कि साँचो विश्वासीले पाप गरिरहँदैन। यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ भनेदेखि तपाईँको जीवनबाट पाप हुन्छ होला। तपाईँ पापमा चुक्न सक्छ, तर पापमा जिरहँदैन, पाप गरिरहँदैन, एउटै पाप दोहोऱ्याइरहँदैन। त्यसै कारणले गर्दा हामी आफैले आफूले पनि विचार गर्नुपर्छ कि मेरो जीवनबाट पाप दोहोरिराखेको छ कि। यदि कसैले पाप गरिरहन्छ तर पश्चाताप गर्दैन वा पश्चातापको चेतना आउँदैन, त्यो विश्वासी विश्वासी नै होइन। किन भन्दाखेरि मानिस जातिमा चाहिँ पाप गरिसके पछाडि चाहिँ मैले पश्चाताप गर्नुपर्छ भन्ने चेतना आउनु पर्दछ। प्रियहरू, हामी पाप गर्न योग्यका व्यक्तिहरू हौं। हामी पाप गर्ने योग्यका व्यक्ति भएको कारणले गर्दा हाम्रो जीवनबाट पाप हुन्छ। तर धर्मीजनले चाहिँ एउटै पापलाई दोहोऱ्याइरहँदैन, एउटै पाप गरिरहँदैन। त्यसै कारणले गर्दा हामी आफैले आफैलाई विचार गर्नुपर्छ कि एउटा धर्मीजन चाहिँ पाप गर्छ, पश्चाताप गर्छ र फेरि पनि त्यो पाप चाहिँ उसले दोहोऱ्याउँदैन। फेरि उसको जीवनबाट अब ऊ पवित्र भयो, ऊ शुद्ध भयो भन्ने कुरा होइन। फेरि पनि उसको जीवनबाट पाप हुन्छ, पापका कामहरू हुन्छ, तर फेरि उसले के गर्छ? पश्चाताप गर्छ र त्यो काम फेरि उसले दोहोर्याउँदैन, त्यो पाप चाहिँ फेरि उसले दोहोर्याउँदैन। यहाँनिर सुसमाचार यूहन्नाको 5 अध्यायको 24 यसो लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन। यहाँनिर येशू ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। परमेश्वर माथि विश्वास गरेको व्यक्तिको जीवनमा व्यक्तिसँग चाहिँ अनन्त जीवन छ र अनन्त जीवन भएको व्यक्तिले चाहिँ पाप गरिरहँदैन। पाप गर्दै पश्चाताप गर्दै फेरि त्यही पाप दोहोर्याउने होइन। ऊ हिजोको दिनसम्म चोर्दै थियो, चोर्दै थियो, चोर्नु पनि पाप हो, चोर्दै थियो, तर उसले पश्चाताप गर्यो, अब फेरि पनि ऊ त्यो चोर्ने काममा लाग्दैन पश्चाताप गरिसके पछाडि। तर ऊ चोर्ने काममा लाग्दैन भन्दैमा, ऊ चोर्ने काममा फर्केन भन्दैमा ऊ पवित्र भयो, ऊ चाहिँ शुद्ध भयो, ऊ पर्फेक्ट भयो भन्ने कुरा होइन। तर उसको जीवनबाट भोलि अर्को पापको काम हुन सक्छ, जस्तै ढाड्ने काम, ढाड्ने कुरा हुन सक्छ, अथवा अरूलाई छलछाम गर्ने कुरा हुन सक्छ, अथवा कसैको जीवनमा, कसैको हृदयमा ठेस लाग्ने कुराहरू उसले गर्न सक्छ, गर्न सक्दैन भन्ने कुरा होइन। एउटा पापबाट फर्किने बित्तिकै उसको जीवनबाट अरू अरू पापहरू हुँदैन भन्ने कुरा होइन, हुन सक्छ प्रियहरू। तर एउटै पाप चाहिँ दोहोऱ्याइराख्नु चाहिँ धर्मीजनको पहिचान होइन। हिजोसम्म चोर्दै थियो, तर उसले पश्चाताप गर्यो, अब फेरि ऊ चाहिँ चोर्ने काममा नलाग्नु चाहिँ साँचो पश्चाताप हो। अब जिन्दगीभर ऊ चोर्ने काममा नलागे तापनि अरू अरू पापहरू उसको जीवनबाट हुन्छ नि, त यसलाई हामी पश्चाताप गर्दै पश्चाताप गर्दै फेरि अर्को नयाँ पाप हुन्छ, फेरि पश्चाताप गर्छौँ हामी, फेरि अर्को अर्को पाप हाम्रो जीवनमा आउन सक्छ, फेरि हामी पश्चाताप गर्दै अन्तिममा पश्चाताप गरेर बचेको अन्तिमको जीवन चाहिँ पवित्र जीवन हो, साँचो जीवन हो। त्यो जीवन चाहिँ परमेश्वरलाई ग्रहण योग्य हुने जीवन हो। त्यसै कारणले गर्दा प्रियहरू, पाप गर्न सक्छ, तर फेरि पश्चाताप गर्नुहोस् र भोलि फेरि पनि त्यही पाप चाहिँ नदोहोऱ्याउनुहोस्। पश्चातापको मुख्य अर्थ चाहिँ के हो भन्दाखेरि ऊ हिँडिराखेको गलत बाटोबाट युटर्न लिनु, फर्किनु र फेरि कहिले पनि त्यो बाटो नहिँड्नु चाहिँ साँचो पश्चाताप हो। ऊ एउटा चोरिराखेको बाटो हिँडिराखेको अवस्थामा उसले पश्चाताप गरेर फर्क्यो, फर्किने बित्तिकै ऊ जिन्दगीभरि त्यो बाटो नहिँड्ला, तर अरू अरू पापको माध्यमहरू हुन सक्छ नि, त्यो बाटोहरू हिँड्न सक्छ, त त्यसमा पनि पश्चाताप गरेर फर्किनु आवश्यकता छ। साँचो विश्वासीको उदाहरण हामी हराएको छोराको दृष्टान्तमा हामी पाउन सक्छौँ कि त्यो कान्छो छोरा चाहिँ आफ्नो पिताको घरबाट सबै सम्पत्तिहरू लिएर जान्छ र त्यो सम्पत्ति उसले चाहिँ फोकटमा मोज मस्तीमा उसले उडाउँछ र सबै सम्पत्ति चाहिँ ऊ सकाउँछ उसले, र अर्काको देशमा उसले धेरै दुःख भोग्छ, कष्ट भोग्छ र त्यो देशमा अनिकाल पर्छ र उसले सुँगुर चराउने काम गर्छ र चारो खाएर आफ्नो पेट चाहिँ भर्ने काम चाहिँ उसले गर्छ। चारो पनि खान पाउँदैन त्यो सुँगुरको चारो, कि एउटा यहुदीलाई जसले चाहिँ सुँगुरलाई घृणा गर्दछ त्यही चराउने काम चाहिँ उसले पाएको छ। एउटा दृष्टान्त हो यो, तर पनि येशू ख्रीष्टले जुन त्यो दृष्टान्त चाहिँ भन्नुभएको छ। अनि पछि उसको चेत खुल्छ, ओहो म भोकभोकै यहाँनिर मरिरहेको छु, तर मेरो पिताको घरमा एउटा नोकरले पनि पेटभरि खान्छ र उबार्ने गरी खान्छ, अब म फर्केर जानेछु र त्यो नोकरहरू मध्येबाट एकजना नोकर भएर म मेरो बुवाको सेवा गर्नेछु भनेर ऊ चेत खुलेर ऊ फर्केर आउँछ र आफ्नो बुवा पनि उसलाई कुरिराखेको हुन्छ घरमा। फर्किने बित्तिकै उसको बुवाले टाढैबाट उसलाई चिन्छ र अँगालो हाल्छ।
प्रियहरू, हाम्रो परमेश्वर पनि त्यस्तै हो। हामी त्यो हराएको छोरा जस्तै भइराखेको अवस्थामा परमेश्वरले पनि हामीलाई कुरिराख्नुहुन्छ। हामी परमेश्वरको चित्त दुखाएर संसारमा रोमालिरहेको अवस्थामा परमेश्वर पनि कुरिराख्नुहुन्छ कि मेरो छोरा कुन बेला आउला, मेरो छोरी कुन बेला आउला। र फेरि पनि हामी मन फर्काएर, मन फिराएर, चेत खोलेर, फेरि पश्चाताप गरेर परमेश्वरतिर यदि हामी जान्छौँ भनेदेखि, फर्केर जान्छौँ भनेदेखि परमेश्वरले हामीलाई स्वागत गर्नुहुन्छ, परमेश्वरले हामीलाई अँगाल्नुहुन्छ। एफिसीको पत्र 1 अध्यायको 3 र 4 मा यसो लेखेको छ। म यहाँहरूको बीचमा पढ्न चाहन्छु। एफिसीको पत्र 1 अध्यायको 3 र 4 मा, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। प्रिय मित्रहरू, यदि हामीले मुक्ति गुम्छ भनेर यदि हामी चिन्ता लिन्छौँ भनेदेखि त्यो चाहिँ एक प्रकारको शङ्का। यसको मतलब चाहिँ मुक्ति गुम्दैन भनेर एकदमै खराब जीवन, लापरवाही जीवन जिउने भन्ने कुरा होइन। मुक्ति गुम्दैन यसको मतलब हामी झन एकदमै सोचेर विचार गरेर हामीले आफ्नो जीवन चाहिँ जिउनु आवश्यकता छ। हामीलाई कुनै पनि कुराले परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। कुनै पनि कुराले हामी परमेश्वरको प्रेमबाट, हामीलाई जुन परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, त्यो परमेश्वरको प्रेमबाट हामीलाई कुनै पनि कुराले अलग गर्न सक्दैन। त्यसै कारणले गर्दा हामी झन विचार पुर्याएर हामी जीवन जिउनु पर्दछ। लापरवाहीको जीवन होइन। यदि हामी लापरवाहीको जीवन जिउँछौँ भनेदेखि त्यो व्यक्तिले मुक्ति पाएकै छैन, त्यो व्यक्तिले उद्धार पाएकै छैन, त्यो व्यक्तिले राम्रोसँग परमेश्वरलाई विश्वास गरेकै छैन। त्यसै कारणले गर्दा उसले लापरवाही जीवन जिराखेको, त्यसै कारणले गर्दा उसले चाहिँ परमेश्वरलाई मन नपर्ने जीवन जिराखेको हो। यदि उसले मुक्ति पाएको छ, यदि उसको भेट चाहिँ परमेश्वरसँग भएको छ भनेदेखि उसको जीवनबाट परमेश्वरलाई मन नपर्ने काम हुन सक्छ, तर पनि ऊ फेरि पश्चाताप गरेर फर्किन्छ। प्रेरित पावलको उदाहरण हामी हेर्न सक्छौँ। प्रेरित 9 अध्यायमा जसै येशू ख्रीष्टसँग प्रेरित पावलको भेट भएको छ, जम्का भेट भएको छ, त्यस पछाडि उसको जीवन चाहिँ बदलिएको छ, जीवन परिवर्तन भएको छ र फेरि पुरानै कुरातिर ऊ चाहिँ फर्केर गएको छैन। प्रेरित पत्रुस पनि त्यस्तै हो। येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरेको व्यक्ति जसै फेरि ऊ चाहिँ परमेश्वरसँग, येशू ख्रीष्टसँग विश्वासमा जब ऊ परिपक्व भएको छ, फेरि इन्कार गर्ने कुरातिर ऊ फर्केको छैन। त्यसै कारणले गर्दा हाम्रो जीवनमा चाहिँ उतार चढावहरू, तलमाथि गाह्रो परिस्थितिहरू, एकदमै दुःखको परिस्थितिहरू आउन सक्छ, तर ती दुःखको परिस्थितिहरूले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। परमेश्वरले हामीलाई यस्तो प्रकारले खिच्नु भएको छ, परमेश्वरले हामीलाई यस्तो प्रकारले समात्नु भएको छ कि जस्तो सुकै दुःख आओस्, जस्तो सुकै पीडा आओस्, जस्तो सुकै कष्ट आओस्, ती कष्टहरूले, ती दुःखहरूले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। प्रियहरू, मुक्ति गुम्दैन भन्दै गर्दाखेरि नराम्रो कुरा चाहिँ यहाँहरूले नबुझ्नु होला। परमेश्वरले दिनुभएको मुक्ति चाहिँ, परमेश्वरले हामीलाई दिनुभएको उद्धार चाहिँ उपहार हो। उपहार दिइसके पछाडि फेरि खोज्ने, उपहार दिइसकेपछि फेरि फिर्ता लिने काम चाहिँ परमेश्वरबाट हुँदैन। तर यसको लागि हामीले असल जीवन जिउनु नै पर्छ। पाप गर्छ होला, तर फेरि पश्चाताप गरेर त्यो पाप फेरि पनि दोहोर्याउनु हुँदैन। अगाडि बढ्नुपर्छ, पश्चाताप गर्नुपर्छ। पाप गरिराख्नु हुँदैन, पापमा जिराख्नु हुँदैन। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, लापरवाहीको जीवन जिउने होइन मुक्ति गुम्दैन भनेर, तर झन हामी विचार पुर्याएर जीवन जिउनु एकदमै आवश्यकता छ। मुक्ति चाहिँ परमेश्वरबाट पाएको हाम्रो चाहिँ उपहार हो, सित्तैमा पाएको उपहार हो। त्यो उपहारलाई परमेश्वरले फेरि खोज्नुहुन्न, तर हामीले चाहिँ विचार पुर्याएर जीवन जिउनु पर्छ। यदि पाप भएको छ भनेदेखि पश्चाताप गर्नुपर्छ। अनि प्रश्न उठ्न सक्छ, मुक्ति गुम्दैन भनेदेखि 15 वर्षसम्म विश्वास गरेको व्यक्ति किन ब्याकस्लाइड हुन्छ, किन हिन्दूतिर फर्किन्छ? हामीले त्यो कुरा आउँदै गर्दा, प्रश्न आउँदै गर्दाखेरि हामीले विचार गर्नुपर्छ कि त्यो व्यक्तिले साँचो रूपमा परमेश्वरलाई विश्वास गरेकै थिएन, त्यो व्यक्तिले उद्धार पाएकै थिएन, त्यो व्यक्तिले नाटक गरिराखेको हुनसक्छ। किनभनेदेखि 3.5 वर्षसम्म येशू ख्रीष्टसँगै हिँडेको यहूदा इस्करियोत त पछाडि फर्केर ऊ हिँडेको छ, ऊ आफ्नो येशू ख्रीष्टलाई धोका दिएर ऊ मरेको छ भनेदेखि सबै कुरा परमेश्वरको हातको कुरा हो। यहूदा इस्करियोत त झन् येशू ख्रीष्टसँगै हिँडेको व्यक्ति हो, येशू ख्रीष्टको चेला, त्यो व्यक्ति पनि के भएको छ? ब्याकस्लाइड भएको छ। प्रियहरू, परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। अनि यहाँहरूले जुन माया, जुन ममता, जुन प्रेम मलाई देखाउनु भएको छ, धेरै धेरै धन्यवाद। अझ पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। God bless you. प्रभुले प्रशस्त आशिष दिनुभएको होस् र आफूले जुन मुक्ति पाएको छ, जुन उद्धार पाएको छ, त्यो मुक्तिमा निश्चिन्त भएर विश्वासको साथ अगाडि बढ्नुहोस्। पापमा हामी फस्न सक्छौँ, तर फेरि पश्चाताप गरेर, पुनः पश्चाताप गरेर अगाडि बढ्नुहोस्। क्रिस्चियन जीवन चाहिँ लड्यो सक्यो होइन, क्रिस्चियन जीवन चाहिँ लडेर फेरि उठ्दै हिँड्ने, आफ्नो दौडतिर दौडिने जीवन हो। लडेपछि सक्यो भन्ने कुरा होइन, लडे पछाडि फेरि उठ्नुपर्छ र दौडिनुपर्छ, फेरि लड्न सक्छ, फेरि उठ्ने, फेरि दौडिने। त्यसै कारणले गर्दा तर हामी पापलाई दोहोऱ्याइराख्नु चाहिँ हुँदैन, किनभने बाइबलमा लेखिएको छ कि धर्मी जनले, पवित्र जनले चाहिँ पाप दोहोऱ्याइरहँदैन, पाप गरिरहँदैन, पाप गरिरहँदैन। त्यसै कारणले गर्दा परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।